नेपालको नक्साबाट गायब भएको लिपुलेक र लिम्पियाधुरालाई भारतले ऐतिहासिक नक्सामा कालापानीको शिर हो भनी सीमा छुट्याएको पाइएको छ। भारतले सन् 1823, 1848 र 1858मा जारी गरेको नक्सामा काली नदीलाई सीमा क्षेत्र मानिएको छ, जसको मुहान लिम्पियाधुरामा पर्ने उल्लेख छ। भारत आफैले जारी गरेको पुरानो नक्सा नै ऐतिहासिक प्रमाण हो। सन् 1830मा सर्वे भएको आधारमा जारी हिन्दुस्तानको पश्चिमी प्रदेशको नक्सामा लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सिमानाका रूपमा उल्लेख गरिएको छ। भारत आफैले पुनः प्रिन्ट गरेर सन् 1848मा जारी गर्दा पनि लिम्पियाधुराबाट बग्ने काली नदीलाई सीमा मानेको छ। तर अहिले भारतले सानो खोलालाई काली नदी भएको दावी गर्दै आएको छ। तथ्य अनुसार सन् 1816को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो। काली नदीलाई नै नेपाल भारतको सीमा मानिएको छ। त्यसयता 44 वर्षसम्म लिम्पियाधुरा नै काली नदीको मुहानको रूपमा निर्विवाद थियो। 2018 सालमा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गर्वयाङ र नाभी गाउँमा नेपालले जनगणना गरेको प्रमाण नेपालसँग छ। नेपालले लिम्पियाधुरा र लिपुलेक आफ्नो भएको ऐतिहासिक प्रमाण भनेको लाइब्रेरी अफ काङ्ग्रेस वासिङटन डिसीमा रहेको नक्सा पनि हो। सन् 1827मा जारी भएको सो नक्सा काली नदी स्पष्ट देखिन्छ। त्यसको उद्गम स्थल लिम्पियाधुरा हो भन्ने स्पष्ट छ। सन् 1856मा सर्वे अफ इन्डियाले जारी गरेको नक्सामा पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालमा रहेको उल्लेख छ। काली नदीको उद्गम थलोको सो नक्सामा लिम्पियाधुरा रहेको जनाइएको छ। 1 नोभेम्बर 1860मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई फिर्ता गर्न सम्झौता भएको थियो। सन् 7 जनवरी 2075मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नेपाली नक्सालाई समेत लिम्पियाधुरालाई नेपालको भूभाग भनिएको छ। सन् 2014मा भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी नेपाल आउँदा सुस्ता र कालापानी सहित सबै सीमा विवाद समाधान गर्ने सहमति भएको थियो। जसअनुसार सुस्ता र कालापानीका विषयमा टुङ्गो लगाउने प्रस्ताव तयार गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा दिएको थियो। तर अझै सो समस्या समाधान हुन सकेको छैन। नेपाल र भारतको विषयमा सीमा विवाद समाधान नभइरहेको बेला 26 वैशाखको बिहान भारतका रक्षा मन्त्री राजनाथ सिंहले मानसरोवर जाने लिङ्क रोड अन्तर्गत धारचुला लिपुलेक सडक आफूले उद्घाटन गरेको भन्दै ट्विट गरेसँगै नेपाल र भारतबीचको सीमा विवाद सतहमा आएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारतसँग आग्रह गरेको थियो। भारतले जारी गरेको नयाँ राजनीतिक नक्सामा कालापानी क्षेत्रको मात्रै 62 वर्ग किलोमिटर क्षेत्र परेको छ। यस्तै लिपुलेकबाट आएको नदीदेखि लिम्पियाधुरातर्फबाट आएको नदी क्षेत्रफल झन्डै 310 वर्ग किलोमिटर क्षेत्र नक्साभित्र समेटेको छ। भारतले समेटेको सो भूमिलाई नेपालले हालै जारी गरेको नयाँ राजनीतिक नक्सामा समेत समेटेको छ। भारतले सो भूमिमा विगत 58 वर्षदेखि भारतीय सुरक्षा फौज राखेर कब्जा जमाइराखेको छ। भारत र चीनबीच युद्ध भएको सन् 1962देखि मिचिएको र त्यसपछि 2053 सालदेखि प्रकाशनमा बहुचर्चित भएको कालापानी लिम्पिया क्षेत्र मानिएको छ। चीन र भारतबीच युद्ध हुँदा भारतको आग्रहमा तत्कालीन राजा महेन्द्रले नेपालको कालापानीमा सेनाको क्याम्प राख्न दिएका थिए र भारतले सो भूमिबाट अझै पनि आफ्नो सेना हटाएको छैन।